आज समग्रमा नै महिला मात्रै होइन, समग्रमा नै कानुन विषयमा आकर्षण बढिरहेको छ। राज्यका हरेक निकायमा कानुन पढेका मान्छेले त केही न केही जानेको हुन्छ, बुझेको हुन्छ। कुनै अन्यल र दुविधा भयो कानुन पढेको मान्छे खोजिन्छ भन्दा कानुनको यो क्षेत्र चाहिँ नि विस्तार भइरहेको छ। मैले चाहिँ नि अब यो महिला सहभागिता जो उल्लेखनीय सहभागिता भएको विषयवस्तुमा अलिकति मेरो अनुभव सुनाउन चाहन्छु। यहाँ मात्रै होइन, म दूर दराज सुदूरपश्चिममा बसेर म चाहिँ नि त्यो यति विकट गाउँपालिका स्थानीय निकायमा जाँदा त्यहाँका उपप्रमुखहरू, वडा अध्यक्ष महिलाहरूको त्यो जुन सशक्त भूमिका देखेर म असाध्यै प्रभावित भएँ। उहाँहरू पनि शिक्षामा अग्रणी भूमिका निर्वाह गरेर त्यो पद सम्हाल्नु भएको छ, अत्यन्तै जिम्मेवारीपूर्वक पद सम्हाल्नु भएको छ। त्यसै गरिकन यो स्थापित भइसकेको छ कि महिलालाई जिम्मेवारी दियो भनेदेखि महिलाले गरेर देखाउन सक्छन्, जिम्मेवारीपूर्वक आफ्नो चाहिँ नि जिम्मेवारी चाहिँ नि सही ढङ्गबाट सम्पादन गर्न सक्छन् भन्ने कुरामा अब दुविधा रहेन, नेपालमा स्थापित भइसकेको छ। अब यो सबै श्रेय चाहिँ नि आज पहिलो सम्मेलनदेखि लिएर आज 32औं सम्मेलनसम्ममा यो आयोजना गर्नलाई जुन भूमिका निर्वाह गरिरहनु भएको छ नेपाल बार एसोसिएसन, जुन पुरुष साथीहरू सबैको हातेमालो, उहाँहरूको सहयोग बिना सहयोगले नै आज हामी यहाँसम्म आइपुगेका छौँ। उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मैले एउटा मूल मन्त्रको रूपमा चाहिँ नि यहाँलाई एउटा चाहिँ पूर्व शर्त के चाहिँ आग्रह गर्न चाहन्छु भने केही पूर्व शर्तहरू रहन्छन् कि व्यक्तित्व विकासको लागि, त्यो हो अध्ययन, दक्षता, क्षमता, निष्ठा, इमान्दारिता र अनुशासन। यी पूर्व शर्त हुन्। यिनलाई मूल मन्त्रको रूपमा आत्मसात गर्नुभयो भने तपाईँहरूले कुनै पनि क्षणमा, कुनै पनि व्यवसायमा तपाईँहरूले आफूलाई पछाडि परेको महसुस गर्नुहुने छैन, आफूलाई एकदम सबल र सक्षम रूपमा स्थापित गर्न सक्नुहुनेछ।